पुराना राजनैतिक दलहरूबाट आजित भएका आम जनताले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई 79को आम निर्वाचनबाट 21 सिट सहितको संसदको चौथो ठूलो राष्ट्रिय दल बनाएर पठाए। जनताको अवस्था परिवर्तन गर्ने, मुलुकमा सुव्यवस्था ल्याउने, भ्रष्टाचार नियन्त्रण गर्ने लक्ष्य बोकेको रास्वपालाई आम जनताले निकै विश्वास गरेका थिए। तर चुनावपछि पहिलो पटक संसद छिरेको रास्वपा आम जनताको मुद्दामा भन्दा सत्तातिर लोभिँदा अहिले रास्वपाको अवस्था शिथिल छ। सिकिस्त बिरामी रहेको पार्टीलाई शल्यक्रियाको आवश्यकता परेको पार्टी महामन्त्री डाक्टर मुकुल ढकालको भनाइ छ। पार्टी यही अवस्थामा रहने र पार्टीको स्थितिबारे निर्मम समीक्षा नगर्ने हो भने रास्वपाको हालत विवेकशील साझा पार्टीको भन्दा कम नहुने महामन्त्री ढकालको भनाइ छ। अस्तित्व रक्षाको संघारमा पुगेको विवेकशील साझा पार्टी अहिले कहाँ कुन अवस्थामा छ पत्तो छैन। अहिले राप्रपाका वरिष्ठ उपाध्यक्ष रहेका रविन्द्र मिश्रले 2 वर्षअघि विवेकशील साझा पार्टी छोडेपछि अहिले पार्टीको अवस्था धर्मरमा छ। रास्वपाले पनि समयमै पार्टीलाई लयमा फर्काउन नसके विवेकशीलकै हालत हुने महामन्त्रीको भनाइ छ। रास्वपा सभापति लामिछानेले पनि महामन्त्रीको प्रतिवेदनमा निर्मम समीक्षा हुने बताएका छन्।
यहाँसम्मलाई त भयो होला, फर्दर नहुने होला, फर्दर के गर्नुपर्छ भन्ने कुरा त त्यो त पार्टीभित्रको चिन्ता हो नि त। रास्वपाले त निर्मम समीक्षा गर्छ नि, आफ्नो आम नागरिकले भनेको कुरा हामी नभन्ने, आफ्नो भित्र आन्तरिक लोकतन्त्रलाई प्रमोट नगर्ने, पार्टीमा देखिएका कमी कमजोरी पनि लुकाउने, आफ्नो नेताले जे गरे नि जिन्दाबाद भन्ने पार्टी होइन नि रास्वपा। हाम्रो त पार्टीभित्रबाट निर्मम समीक्षा हुन्छ, यो भएन, ठिक भएन, यहाँ ठिक भएन, त्यहाँ ठिक भएन, यो हुँदैन भन्ने। त्यो हामीले आफैले आफूलाई समीक्षा गरेनौँ भने त, हामीले पर्दा राखेर बस्यौँ भने त पार्टी कहिले माथि जाँदै जाँदैन नि।
महामन्त्री ढकालले आफ्नो पार्टीलाई विवेकशीलसँग तुलना गरेपछि विवेकशीलकी महासचिव रञ्जु दर्शनाले पनि विवेकशील पार्टीको भोगाईबाट सिक्न र दुर्घटना हुनबाट बच्न सुझाव दिएकी छन्। आफूहरूको कठिन यात्राबाट सिक्न रञ्जुले आग्रह गरेकी छन्। दलको नीति अधिवेशन महाधिवेशन गर्ने समय ढल्किसकेको बताउँदै महासचिव रञ्जुले सत्ताको रस पसेर निकै कम समयमा संसद भवनभित्र पसेर सिक्ने समय नमिलेको हुन सक्ने भन्दै आफूबाट सिक्न सुझाव दिएकी छन्। यता राजनैतिक विश्लेषकहरू पनि रास्वपा विवेकशील साझा पार्टीको संस्करण 2 रहेको टिप्पणी गर्छन्। समयमै बुद्धिमत्ता नअपनाउने हो भने 84सम्म पार्टीको अस्तित्व सकिने उनीहरूको तर्क छ।
यो विवेकशील साझाको संस्करण 2 मा जान सक्छ। यो अहिलेको यही बढी बोल्ने, काम नगर्ने, धेरै कुरा गर्ने मात्रै हो भनेदेखि यो चाहिँ विवेकशील साझाको संस्करण 2 संस्करण 3 भन्दै यो ओह्रालो बाटोमा चाहिँ जान सक्छ। मुकुललाई कारबाही हुन सक्छ, किनभने वास्तविकता र निर्मम एउटा समीक्षा गरिदियो। त्यो त पार्टीको लागि हो नि, त्यो त पार्टीको सम्पत्ति हो नि। त्यतै धेरै घुमेर त्यत्रो धेरै राय सङ्कलन गरेर 32 पेजको चाहिँ रिपोर्ट तयार गरिदिनु भनेको त पार्टीको सम्पत्ति मानेर त्यसलाई पोजिटिभली स्वीकार गर्यो भनेदेखि त ठिकै छ। अब यो देशमा चाहिँ थोरै विरोध गर्न त भित्तैमा लर गर्ने चलन छ पार्टीभित्र।
पार्टी ओह्रालोतिर जाँदै गर्दा रास्वपाको वास्तविक चित्र महामन्त्री ढकालले प्रस्तुत गरेका छन्। महामन्त्रीको निष्कर्षपछि रास्वपा सच्चिने दिशातर्फ जानुको सट्टा महामन्त्रीलाई कारवाही हुनुपर्ने आवाज उठ्न थालेका छन्। आफूलाई लोकतान्त्रिक दल भन्दै आएको रास्वपाले प्रश्न र आलोचनाहरू सहन नसक्ने हो भने रास्वपा विवेकशील साझा पार्टीको अर्को नमुनाको रूपमा प्रस्तुत हुनेमा दुईमत नरहेको राजनैतिक विश्लेषकहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।